तिमिलाको रुख है यो चाहिँ। यो बाख्रालाई घाँस हेर्नुहोस् त, यो काँडे झार, तितेपाती, यो सल्लाहको बोट, उदिस पैयुँ, अनि यो स्याउलाहरू, तितेपातीहरू टन्नै छन् साथीहरू। जङ्गल बाटो हिँड्दैछु। उतिस यो असुरो असुरो धुसुरो धुसुरो स्याउला, यो निङ्गालो, डोको बुन्ने निङ्गालो यो। यता भल्लायो पनि छ है। हामी बाटो हिँड्दैछौँ। यता रुखहरू, यो चाहिँ हात्तीबार भन्छौँ है हामी यता। यो हात्तीबार चाहिँ जुट बनाउन मिल्छ है। ए यो घारी नै छ हौ, जुटको बोरा भन्छ नि त्यस्तो जुट। पहिला हामी यसलाई कुहाएर जुट बनाउँथ्यौँ, जुटको बडियो नाम्लो बनाउँथेँ। अहिले त त्यस्तै छ हौ जुट। बाटोमा यो धुसुरे स्याउला, पाइप, पानी खाने पाइप, पानी आइरहेको छ। यो चाहिँ बाँझाको रुख है यो साथीहरू। अझै छ जुट बनाउने हात्तीबार भन्छौँ।
हामी चाहिँ पहेँलो माटो लिन जाँदैछौँ आज। पहेँलो माटो यो दशैंको लागि भित्ता
यसलाई के भन्छ यो भोलि पर्सि स्याउला, यो चतुरो,
लिप्न अनि पहेँलो कलर बनाएर लाउनलाई पहेँलो माटो खन्नलाई जाँदैछौँ।
यसो बाँस भन्छ, बाँसको झ्याली त छ।
जङ्गल जङ्गल हुँदै, जङ्गल बाटो हुँदै अब चाहिँ माटो खन्दैछौँ हामी। यो पहेँलो खालको माटो हो यो। कसैले पहेँलो कसैले रातो लाउँछ। अनि हाम्रो घरतिर चाहिँ कोही ठाउँमा सेतो र रातो लाउँछ भने कोही ठाउँमा पहेँलो अनि रातो कलरको माटो लाउँछौँ। यो ढुङ्गा माटो घरमा हाम्रो दसैँ मनाउनलाई पहिला बाजेको पालादेखि नै यो घर लिपपोत गर्ने अनि रङ्गाउने चलन रहेछ आएको। यो पाखो नै पहेँलो माटो नै माटोको ढिस्को नै हो। उता अलि उतापट्टि पनि खन्दैछन्। यो ढिस्को नै पहेँलो माटो हो। अनि टाढा टाढाबाट पहेँलो माटो लिन आउने महिला दिदीबहिनीहरू हुन्छन् दशैंको लागि। दाजुभाइ पनि आउँछन् है, बोरा बोकेर आउँछन्, कोही कोही डोको बोकेर आउँछन्। यो माटो खन्यो अनि ढुङ्गा चाहिँ केलाएर अनि माटो लिएर आएर यता भिजाएर लिप्न पनि लिप्छौँ हामी। यो लिप्ने पनि यता देखाउँदैछन्, यता लिप्न पनि लिप्छौँ अनि छाप्न पनि छाप्छौँ गर्नलाई। अहिले दशैंको लागि लिएर आएर राख्यो भने पछि कहिलेकाहीँ फेरि कालो हुँदा अथवा पानीले बगायो भने फेरि लिप्ने चलन छ हाम्रो। अहिले दशैंको लागि चाहिँ टाढा टाढाबाट दिदीबहिनीहरू दाजुभाइहरू जम्मा भएर माटो पहेँलो माटो लिन जाउँ भन्दै यता यो भतिजीहरू हो।
मनिकाल मिस भएर माटो
अस्ति कमेरो माटो लिन गएका थियौँ, आज पहेँलो माटोले खन्दैछन् सबै। दशैंको लागि कमेरो माटो पहेँलो माटो खन्दैछौँ। यस्तो छ, पुरै भित्ता ढिस्को नै पहेँलो माटो छ।
म
दिदीबहिनीहरू दाजुभाइहरू मिलेर गएर यसरी पानीले गर्दाखेरि अलि यस्तो छ ठाउँ।
यो
पानीले गर्दा माटो पनि एकदम हिलो हिलो देखिन्छ हेर्दाखेरि। यसरी खनिरहेछ। यसरी माटो खनेर ल्याएर भिजाएर अनि पहेँलो माथिपट्टि पहेँलो लिप्छौँ भने तलपट्टि रातो लिप्ने गरिन्छ।
दशैंको लागि रमाइलो गर्नको लागि हैन, राम्रोको लागि भए नि यो माटो बर्खाभरि काम गर्यो अनि दशैं चाहिँ रमाइलो। आफन्त दाजुभाइ काठमाडौँबाट चेलीबेटी आउँछन् अनि घर राम्रो सफा पार्नको लागि रङ्गीचङ्गी माटोले लिपेर यसरी बोरा बोरामा हालेर बोकिन्छ। रङ्गीचङ्गी माटो हाँस्दा हाँस्दै हाँस्दैछन् कोही दिदीबहिनीहरू। यसरी बोरा बोरामा हालेर राखिन्छ। उहाँ दाइ एकजना बोक्न लागेको छ। यसरी पहेँलो माटो उता खन्दैछन्, यता कोही खन्दैछन्, कोही बोकेर जान लागेको छ, यता उता नभएर यतापट्टि सर्दैछन्। यस्तो छ अवस्था। हाम्रो दशैं राम्रो दशैं होस्। पानी भीषण पानी परेर ढिस्को त अलिअलि मात्र झरेछ, त्यो भित्र भए भित्रबाट पनि तान्दैछन्। पहिला यो ढिस्को झरेको थिएन अर्को पहिलाको साल, अहिले ढिस्को झरेछ। थकाइ लाग्यो, खन्दा खन्दै थकाइ लागेर बसिरहेछ कोही कोही हेरिरहेछ उता उता कोही खुट्टा पखालेर। यो पानी अस्तिको पानी वर्षाले बाटोमा पानी आइरहेछ, हात खुट्टा धुँदैछन् कोही। यसरी अब जाने बेला भयो भनेर बोक्न लागेको छ। पानीले गर्दाखेरि चिसो चिसो देखिन्छ। खोज्दैछन् भतिजाहरू, माटो खोज्दैछन् कोही चाहिँ अनि जानको लागि तयार भएको छ। यसरी माटो बोक्न रेडी भएको छ। यता खन्दैछन् अझै। यसरी पहेँलो माटो घर रङ्ग्याउनको लागि। हजुरहरूको दशैं कस्तो हुँदैछ भनेर हामीलाई पनि भ्लग बनाएर देखाउनु होला। यता बोक्नको लागि तयार भइसकेको छ, बोकिसकेको छ। अब बोकेर घरतिर आउने क्रम हुन्छ होला। आउँदैछन्, अब घरतिर आउँछन्। यसरी बोरा। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सहयोग, साथ र सहयोगले नै हामी अर्को भिडियो बनाउनको लागि बनाउनेछौँ। अर्को नयाँ नयाँ भिडियो बनाएर राख्नेछौँ, भ्लग बनाउँदैछौँ। सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू। यता सानो बाबु पनि माटो बोक्न गएको छ। अब दशैं भनेपछि रहर रमाइलो हुन्छ, त्यही भएर।